नेपाली टेलरमा तपाईलाई स्वागत छ। आज म भन्न गइरहेको घटना म र मेरा तीन साथीहरूसँग पाल्पाको रानी महल घुम्न जाँदा घटेको एक डरलाग्दो घटना हो। ल सुरु गरौँ। यो कुरा लगभग 2066 सालतिरको हो। हाम्रो परीक्षा सकिएर लगभग 15 दिन जति कलेज बिदा थियो। त्यसैले म र मेरा तीन साथी विवेक, विनोद, उमेश भएर रानी महल क्याम्पिङ गर्न जाने भनेर निर्णय गर्यौं र शुक्रबारको दिन दिउँसो 1 बजे बुटोलबाट हिँड्ने र त्यो दिन रानी महलको काली गण्डकी नदीको छेउमा रात बिताउने छलफल गर्यौं। बिहानैबाट शुक्रबारका दिन हामी क्याम्पिङका लागि चाहिने सामानहरू जुटाउनमा व्यस्त भयौं। सबै सामानहरू जुटाइसकेपछि हामी करिब 1 बजे हिँड्ने भने पनि सामान जुटाउन ढिलो भएकाले 2 बजेतिर बुटोलबाट पाल्पा रानी महल तर्फको यात्रा सुरु गर्यौं। हामी निकै खुसी र रमाइरहेका थियौं र यो हाम्रो पहिलो क्याम्पिङ पनि थियो। हामी बीच बीचमा रोकेर फोटोहरू पनि खिच्यौं। मेरो साथी विनोदले भने हामी सबैको भिडियो बनाउँदै थियो। तर यो पाल्पाको बाटो भने निकै बिग्रिएको अवस्थामा थियो। बाटो कच्ची र धुलोमय थियो। हामी लगभग 4 बजे नै बर्तुन आइपुग्यौं र त्यहाँ पुग्न साथ त हामी सबै धुलोले नचिनिने अवस्थामा थियौं। हामी एक अर्कालाई गिज्याउँदै हाँस्दै थियौं। साँच्चै त्यो पल निकै नै यादगार थियो। बाटो कच्ची भएका कारण हामी निकै थाकेका थियौं। त्यसैले हामी एउटा सानो पसलमा चिया चुरोट खान भनी पस्यौं। त्यहाँको साउनीले चिया बनाएर लिएर आउनुभयो अनि हामीलाई प्रश्न गर्नुभयो, बाबुहरू कहाँ जान लागेको हो? सामान त निकै पो छ त। अनि मैले भने, हामी क्याम्पिङ गर्न रानी महल जान लागेको हो भनी। अनि फेरि साउनीले, तिमीहरू ठिटाहरू छौ, अलि होस गरेर रमाइलो गर्नु, धेरै मदिरा सेवन नगर्नु भनेर भन्नुभयो। हामीले पनि हुन्छ भन्यौं अनि त्यहाँ चिया पिएर हामी निस्कियौं। हाम्रो रानीमहलतर्फको यात्रा फेरि सुरु भयो। अब भने बाटो ओह्रालो नै ओह्रालो थियो र त्यस बेला बाटोहरू कच्ची नै थियो। मैले विनोद र विवेकलाई अलि बिस्तारै चलाउन भनेर अनुरोध गरे। म र उमेश चाहिँ पछाडि बसेका थियौं। बाटो ओह्रालो भएका कारण बाइकको इन्जिन अफ नै गरेर चलाइरहेका थिए। विनोदले हाँस्दै पेट्रोल कम खर्च हुन्छ नि साथी भन्दै थियो। हामी सबै अब आफ्नो गन्तव्य नजिक आउँदै गरेका कारण निकै उत्साहित थियौं। एक्कासी हिलोले भरेको मोड आयो र त्यो मोड ओह्रालो थियो। हिलो भएका कारण त्यहाँ विनोदको बाइक चिप्लिएर लड्यो। म र विवेक भन्ने धन्न लोटेनौँ। विवेक र म अगाडि बाइक रोकेर विनोद र उमेशलाई उठायौँ। त्यसपछि हामी बाइक उठाएर केही क्षति भएको छ कि छैन भन्दै जाँच गर्न थाल्यौँ। बाइक केही नभएको रहेछ। साथसाथै विनोद र उमेश पनि सही सलामत नै रहेछन्। त्यसपछि हामी त्यहाँबाट निस्कियौँ। अब रानी महल पुग्न करिब 10 मिनट लाग्थ्यो, तर हामी अघि नै भन्दा बिस्तारै बाइक चलाइरहेका थियौँ र 10 मिनटभन्दा बढी समय लागेर हामी रानी महल आइपुग्यौँ। त्यहाँ पुग्न साथ सबैजना अब रमाइलो गर्ने हो भन्दै खुसी हुँदै उफ्रिँदै थिए। म पनि एकदम रमाइरहेको थिएँ। त्यहाँ अहिलेको जस्तो होटलहरू भने थिएन। त्यहाँ केवल दुई चारवटा पसलहरू मात्र थिए। साँझ भने त्यो ठाउँ सुनसान नै हुन्थ्यो। हामी आफ्नो बाइक पसल अगाडि राखेर पसले दाइलाई केही पैसा दिएर सबै सामान बोकी नदी किनारतर्फ लाग्यौँ। त्यहाँ अब कतातिर बस्दा सहज होला भनी यताउता हेर्न थाल्यौँ। हेरिसकेपछि एक किनारमा बस्ने निर्णय गरियो। हामीले त्यस ठाउँमा भएका ढुङ्गाहरू पन्छाएर सम्म ठाउँ बनायौँ। म र विनोद टेन्ट लगाउनतर्फ ध्यान दियौँ भने उमेश र विवेक आगो बाल्नतर्फ ध्यान दिए। हामीले टेन्ट गाडेर र आगो बाल्दा भने 8 बजिसकेको थियो। अब ढिला नगरी खानासाना पकाइहालौँ, त्यसपछि रमाइलो गरौँला भनी मैले भने। मैले रमाइलो हुन्छ भनेर ब्लुटुथ स्पिकर बजाउन थाले। बाजाको धुनमा खाना पकाउन निकै रमाइलो भइरहेको थियो। त्यस दिन हामीले खानामा 1 किलो कुखुराको मासु र सुकुटी बनाएका थियौँ। चिउरा र दालमोटहरू भने त्यहीँको पसलबाट लिएर आएका थियौँ। खाना पकाइसकेपछि हामी सबैजना खाना खान लाग्यौँ। हामीले मदिरा त्यहाँ रानी महलतिर किन्दा महँगो पर्छ कि भनेर बुटोलबाट नै बोकेर लिएर आएका थियौँ। हामी खाना खाँदै मदिरा पिउँदै नाचगान गर्न थाल्यौँ। लगभग सबैलाई रक्सी लागिसकेको थियो र रक्सी सकिन लागेका कारण विवेकले यति रक्सीले त पुगेन यार, अझै लिएर आउनु पर्यो भनेर भन्यो। तपाईहरूलाई पनि थाहा नै होला ठिटा बेला यस्तै नै हुन्छ भनेर। अब भने रक्सी त्यही आसपासको पसलबाट लिएर आउने निर्णय गरियो। मैले रक्सी अरूभन्दा कम खाएका कारण मैले म लिन जान्छु भनी भने र म पसलतर्फ लागेँ। पसल त बन्द भइसकेको रहेछ र त्यहाँ सटर बाहिर लेखेको फोन नम्बरमा कल गरेर पसले दाईलाई उठाएर मैले रक्सी किने र त्यसपछि म आफ्नो स्थानतर्फ लागेँ। म टेन्टतर्फ लाग्दा मेरो आँखा झुलुङ्गे पुलनिर पुग्यो। त्यो झुलुङ्गे पुल त आफै हल्लिरहेको थियो र त्यहाँ पुलमा हिँड्ने मान्छे भने कोही पनि थिएन। त्यतिखेर लगभग 11 बजिसकेको थियो। मैले अलिअलि रक्सी लागेर यस्तो देखेको होला भनी पछि वास्ता गरिनँ। त्यो झुलुङ्गे पुल भने हाम्रो टेन्टको मास्तिरतर्फ पर्थ्यो। म रक्सी लिएर हाम्रो स्थानतर्फ पुगे। त्यसपछि हामी त्यो बोतल पनि पिउन सुरु गर्यौँ। एक्कासी अचानक हामी सबैको आँखा त्यो झुलुङ्गे पुलमा पर्यो। त्यो झुलुङ्गे पुल अघि नैको भन्दा पनि जोड जोडले हल्लिरहेको थियो, मानौ कि कोही दौडिरहेको थियो त्यहाँ। रक्सीले मातेका कारण त्यस्तो भएको होला भन्ने हामीलाई लाग्यो। एकछिनपछि हामी सबै खानासाना खाएर रमाइलो गफ गर्दै थियौँ। लगभग त्यति बेला 12:30 बजिसकेको थियो। हामी गफ गर्दै गर्दा अचानक त्यहाँ पुलमा हामीले कोही हिँडे जस्तो देख्यौँ। हामी सबै अचम्म पर्यौँ, यति राति कोही त्यसरी पुलमा एक्लै हिँड्न नहुने हो भन्दै। हामीले देखेको त्यो मानव आकृति एउटी महिला रहेछ। त्यस महिलाले सेतो सारी लगाएकी थिइन्। हामीले अनुहार चाहिँ खासै देख्न भने पाएनौँ, किनकि उनको अनुहार उनका लामा लामा कपालले ढाकेका थिए। त्यसपछि त्यो झुलुङ्गे पुलमा हिँडिरहेको महिलाले पुलको बीचमा पुगेर आफ्नो पाइला रोकिन् र 1-2 मिनेट जस्तो त्यत्तिकै उभिएर नै बसिन्। हामीलाई अब केही अनौठो जस्तो लाग्न थाल्यो। एक्कासी ती महिला त पुलबाट नदीमा पो हाम फालिन्। हामी त त्यो दृश्य देखेर निकै आत्तियौँ र हामी नदीतर्फ दौडिँदै गयौँ। हामीले यताउता हेऱ्यौँ, हामीले त्यस महिलालाई कतै पनि भेटेनौँ। गर्मी मौसम भएका कारण नदीको पानी पनि खासै थिएन। परबाटै नदीमा के छ छैन भन्ने चाहिँ मजाले नै देखिन्थ्यो, तर ती महिला चाहिँ कतै भेटिएनन्। त्यसपछि हामी आफ्नो टेन्टतर्फ लाग्यौँ। जब हामी टेन्टतर्फ लाग्यौँ, फेरि झुलुङ्गे पुल हल्लियो। हामीले को होला भनी हेरेको त त्यही महिला झुलुङ्गे पुलको बिचमा अघि नै जस्तै ठक्क उभिएर बसेकी थिइन्। हाम्रो त त्यो दृश्य देखेर शरीर नै काम्न थाल्यो। हामी छिटो छिटो दौडेर आफ्नो टेन्टतर्फ लाग्यौँ। हामीलाई तर्साएकै हुनुपर्छ भन्ने हामीलाई आभास भइसकेको थियो। त्यसपछि हामी आगो ननिभ्ने गरी बालेर बसिरहेका थियौँ। ती महिला भने झुलुङ्गे पुलबाट एक्कासी गायब भइसकेकी थिइन्।
हामीलाई अब सामान्य भए जस्तो महसुस हुन लागिरहेको थियो कि अचानक हामीले नदीबाट त्यही महिला निस्केको देख्यौँ र ती महिला अरू कतै नभई हाम्रै टेन्टतर्फ आइरहेको जस्तो हामीले देख्यौँ। सेतो साडी, लामा कपाल, अनुहार ढाकेको। तर महिला बीचबाट नै हावामै मिसिए जस्तै गायब भइन्। हामी सबै डरले भगवानलाई सम्झिरहेका थियौँ। अचानक मलाई पसले दाईको याद आयो र पसले दाईको फोन नम्बर पनि रक्सी किन्न जाँदा टिपेको याद आयो। मैले ढिला नगरी पसले दाईलाई फोन गरेँ। 2-3 पटक त उहाँले फोन उठाउनु भएन, तर चौथो पटक भने फोन उठाउनुभयो। फोन उठाउन साथ मैले दाईलाई यस्तो यस्तो भएको भनी भने र बिहान नहुन्जेल हामी तपाईँकोमा बस्छौँ भनी भने। पसले दाईले पनि हुन्छ भन्नुभयो। हामीले त डरका कारण आफूलाई चाहिने आवश्यक सामग्री मात्र त्यहाँबाट लिएर पसले दाईकोमा गयौँ। टेन्ट भने हामीले त्यत्तिकै छोडेर आयौँ। पसले दाईकोमा आएपछि पसले दाईले आगो र खरानी लिएर आउनुभयो। खरानीको टीका लगाई आगोमा छुन भन्नुभयो। त्यसो गरे भूत प्रेत पछि लाग्दैन भन्नुभयो। त्यसपछि हामी भित्र गयौँ र पसले दाईसँग कुरा गर्न थाल्यौँ। हामीले ती झुलुङ्गे पुलमा देखेको आत्माबारे पसले दाईलाई सोध्यौँ। त्यसपछि हामीलाई बल्ल थाहा भयो कि ती महिला पनि हामी जस्तै क्याम्पिङ गर्न र घुम्न आफ्नो प्रेमी र साथीहरूसँग आएकी रहेछिन्। आफ्नो प्रेमीले अर्कै केटीसँग शारीरिक सम्बन्ध राखेको देखेपछि उनले सबै निदाएको बेला त्यस झुलुङ्गे पुलबाट हाम फालेर आत्महत्या गरेकी रहेछिन्। दोस्रो घटना। मेरो नाम विकास हो। आज म सुनाउन गइरहेको घटना एकदम डरलाग्दो छ। म बुटोलमा बस्छु। मेरो घरमा मेरो बहिनी, बुबा र आमा हुनुहुन्छ। एक दिन मेरो घर काका काकी र उहाँका छोरा पाहुना खान आउनु भएको थियो। हामीले त्यो दिन खानपिन र रमाइलो गरेर बितायौँ। काका काकीको छोराको नाम चाहिँ सन्देश हो। सन्देश र मेरो उमेर मिल्ने भएकाले हामी असाध्यै मिल्थ्यौँ। हामी दुई मिलेर रातको समयमा भूतको फिल्म हेर्दै थियौँ र अचानक हामी बीच भोलि घुम्न जाने निर्णय भयो। तर कहाँ घुम्न जाने भन्ने ठाउँ चाहिँ थाहा भएन। अनि मैले मेरो बुटोलकै साथीभाइलाई फेसबुकमा मेसेज गरेर सोधेँ। अनि मेरो साथीभाइले पाल्पा जाऊ पहिला, त्यसपछि फर्किने बेला भूत खोला जाऊ भनेर सल्लाह दिए। मैले पनि हुन्छ भने अनि काकाको छोरा सन्देशलाई भोलि पाल्पा घुम्ने, त्यसपछि फर्किने बेला भूत खोला घुम्ने कुरा भने। सन्देशले पनि खुसीले हुन्छ भन्यो। त्यस रात कटेपछि भोलि बिहानै नास्ता खाएर म र सन्देश बाइकमा घुम्न भनेर निस्कियौँ र गोलपार्कमा गएर पेट्रोल हाल्यौँ र त्यहाँबाट हाम्रो यात्रा सुरु भयो। सुरुमा हामी सिद्ध बाबामा रोकेर दर्शन गर्यौँ र टीका लगाएर हाम्रो यात्रा शुभ रहोस् भन्दै त्यहाँबाट निस्कियौँ। दसैँ तिहारको बेला भएर होला, जति अगाडि गयौँ त्यति चिसो बढ्दै थियो र काकाको छोराले जोरधारामा रोकेर चुरोट, चिया र बारा खाऔँ भनी भन्यो। मैले त चुरोट पिउँदैन थिएँ, मैले चाहिँ चिया र बारा खान्छु भनी भने। पक्कै पनि तपाईँहरूले त्यो बाटो जाँदा जोरधाराको बारा खानुभयो होला। हामी त्यहाँ खाएपछि निस्कियौँ र हाम्रो यात्रा जारी रह्यो र बेला बेला ठाउँ ठाउँमा रोकी फोटो पनि खिच्यौँ। हामी पाल्पा लगभग 11:30मा पुग्यौँ। त्यसपछि चाहिँ हामी भैरवस्थान मन्दिर पुग्यौँ, तर भिडभाड भएका कारण हामी छिट्टै त्यहाँबाट निस्कियौँ। त्यहाँबाट निस्किएपछि भने हामी बतासे टाढातर्फ लाग्यौँ र त्यहाँ पुगेपछि राम्रो राम्रो फोटो, टिकटकको लागि भिडियो बनायौँ। हामी रमाइरहेका थियौँ। खाना खाने बेला भइसकेको भएर होला हामीलाई निकै भोक लागिरहेको थियो र काकाको छोरा सन्देशले रानी महल नजिकै छ, त्यहीँ गएर खाना खाऔँ अनि त्यहाँ घुम्न पनि हुन्छ भनेर भन्यो। र मैले पनि हुन्छ नि त, त्यस भए त्यतैतिर जाउँ भनी भने र त्यतै गयौँ र आधा घन्टामा हामी त्यहाँ पुग्यौँ र खाना खाएर रानी महल पनि घुम्यौँ र खोलामा पनि पौडी खेलियो। अब घर जान ढिला भइसक्यो र भुतखोला पनि जान बाँकी भएकाले हामी करिब 3 बजेतिर रानी महलबाट पाल्पातर्फ निस्कियौँ। हामी 3:45मा पाल्पा पुग्यौँ र अब सिधै फेरि जोरधारामा रोकेर घरको लागि बारा किन्ने अनि भुतखोलामा फोटो खिच्ने भनेर निर्णय गर्यौँ। हामी पालै पालो बाइक चलाउँदै थियौँ। एक्कासी केराबारी आउनभन्दा अगाडि एक ठाउँमा आएर हाम्रो बाइक बन्द हुन पुग्यो। फेरि किक हानेर स्टार्ट गर्न खोज्दा स्टार्ट त भयो, तर एक्कासी फेरि पनि बन्द भयो। अब के गर्ने होला भनेर हामी अकमक्क भयौँ। त्यसैमाथि पहाडी इलाका, घर पनि खासै थिएन। त्यसपछि हामी बाइक धकेल्दै हल्का अगाडि पुग्यौँ। त्यहाँ ट्रकका चालक दाजु हुनुहुँदो रहेछ। हामीले दाजुसँग मद्दत माग्यौँ र दाजुले बाइक स्टार्ट गर्न खोज्नुभयो र त्यो बाइक सुरुमै स्टार्ट भयो र हामीले फेरि बन्द हुन्छ होला भनी एकछिन कुर्यौँ, तर बाइक बन्द नै भएन। त्यसपछि हामी त्यहाँबाट निस्कियौँ। हामी जोरधारा पुग्दा करिब 6 बज्न लागिसकेको थियो। पहाडी इलाका भएका कारण छिट्टै साँझ परिसकेको थियो। हामी त्यहाँबाट बारा किनी भुतखोलातर्फ लाग्यौँ। हाम्रो बाइक फेरि पनि केही समय यात्रा गरेपछि बन्द भयो। अब बाइक बनाउने ठाउँ सबै बन्द भइसकेको र अँध्यारो निकै परेको थियो। हामी मोबाइलको लाइट बाली बाइक धकेल्दै अगाडि बढायौँ र केही समयपछि काकाको छोरा सन्देशले आफूलाई कसैले बोलाएको जस्तो लाग्यो भन्दै मलाई सुनायो। मैले होइन, यस्तो ठाउँमा कसले पो बोलायो भनी मजाक गरेँ। अनि पछि सन्देशले एकपल्ट बाइक स्टार्ट गरेर चेक गरौँ, स्टार्ट हुन्छ कि भनेर भन्यो र नभन्दै बाइक स्टार्ट भयो। अनि हामी बाइकमा चढी भुतखोला पुग्यौँ। भुतखोला पुग्ने बित्तिकै मलाई डर लाग्न थाल्यो, किनकि रात परिसकेको थियो र काकाको छोराले आइसकेपछि हेरेर नै जाम भन्न थाल्यो। मैले पनि हुन्छ भनी हाम्रो पाइला अगाडि बढायौँ र अघि बढ्न साथ कसैले बचाउ बचाउ भन्दै गरेको प्रष्टै हाम्रो कानले सुन्यौँ। हामी डरले आत्तियौँ र कसैले साँच्चै मद्दत मागेको पो हो कि र कोही पानीमा डुब्दै होला र मद्दत मागेको भनी हामी दौडिँदै पुलमा चढ्यौँ र पुलबाट हेऱ्यौँ र त्यहाँ कोही पनि थिएन र आवाज आउन पनि बन्द भयो। हामी त डरले काम्न थाल्यौँ। काकाको छोराले अब यहाँ रोक्न ठिक छैन भन्दै यहाँबाट जति सक्दो छिटो निस्कौँ भनी भन्यो। बुटवल भैरहवासीलाई थाहा नै होला, यस भुतखोलामा हरेक वर्ष कोही न कोहीको ज्यान गएकै हुन्छ भनेर। र हामी भगवानलाई सम्झी बाइक स्टार्ट गर्यौँ र भगवानको कृपाले बाइक स्टार्ट भयो। अँध्यारो बाटो भएका कारण डरले सताइरहेको थियो। केही अगाडि पुगेपछि काकाको छोरा सन्देशले फेरि बचाउ बचाउ भन्दै गरेको एक भर्खरको 25-26 वर्षको केटो सेतो कपडामा बाटो मास्तिर जङ्गलमा देखेको रहेछ र उसले मलाई अगाडि अलिअलि घर भएको ठाउँमा बाइक रोक्न लगाई यस्तो यस्तो देखेको भनेर सुनायो। मेरो त मन झन डरले आत्तियो र घरबाट पनि फोन आइरहेको थियो। अब जे होला होला भन्दै त्यहाँबाट चुरोट बाली हामी निस्कियौँ। जब चुरोट सकियो, मैले काकाको छोराले भनेझैँ दृश्य देखेँ र मैले त्यसलाई वास्ता नगरी बाइक चलाएँ। त्यो दृश्य सन्देशले पनि फेरि देखेको रहेछ। अन्तत जसोतसो हामी गोलपार्क आइपुग्यौँ र त्यहाँबाट ढुक्क भएर घर गयौँ। घरमा किन ढिलो आएको तिमीहरू भन्दै गाली गर्नुभयो। हामीले बाटोमा घटेको घटना सबै घरका परिवार र काका काकीलाई भन्यौँ र त्यस रात हामी खाना खाई सबै सुत्न गइसकेका थियौँ र मैले यो घटना साथीभाइहरूलाई मेसेन्जरमा च्याट गरेर सुनाएँ। अनि पछि बल्ल पो थाहा भयो कि हिजो नै एउटा भर्खरको केटो भैरहवा घर भएको र साथीहरूसँग घुम्न भनी भूतखोला आएको रहेछ र फोटो खिच्ने क्रममा ढुङ्गाबाट चिप्लिएर खोलामा डुबेर मृत्यु भएको रहेछ। त्यसैले हामीले बचाउ बचाउ भनेर बोलाएको सुनेका रहेछौँ। र भोलिपल्ट काकाको छोरा सन्देश बिरामी भएछ र मेरो आमाले भूत प्रेतको हावाले छोयो होला भन्दै फुकाउने कहाँ लानुभयो। फुकाउने बाजेले रातको समयमा खोला नजिक नजान आग्रह गर्नुभयो, किनकि रातको समयमा मसान अथवा नेगेटिभ एनर्जी एकदम शक्तिशाली हुन्छ भनेर। फुकाएपछि सन्देश भने 2-3 दिनमै निको भयो र त्यो घटना घटेको धेरै समय पनि भएको छैन। र आजकल त्यो बाटो हिँडे भने म दिनमै हिँड्छु। र त्यस घटनापछि राति अथवा साँझ त्यो भूतखोलाको बाटो हिँड्ने आँट मैले कहिले पनि गरिनँ। र त्यो घटना सम्झिँदा आज पनि म डरले आत्तिन्छु।